हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यसको दारा युट्युब च्यानलमा। अहिले धेरैजना छौँ, अहिले चाहिँ यहाँ धेरैजना भएको बेला यहाँ अर्को चाहिँ फेरि के हो, भाउजूलाई पछा पछा चाहिँ यसले।
मलाई चाहिँ यसरी पसेर कमेन्ट
म पो छु त त्यहाँ
तपाईँको आइडी आएको।
अँ रहेछ।
यो मार्नु
मेरो त खोल्न बित्तिकै आउँछ तपाईँको भिडियो त
कहिले खोल्नु गर्नुभयो?
हँ?
कहिले गर्नुभएको?
खोल्न बित्तिकै आउँछ।
अस्ति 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 अस्ति
अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो अब बहिनीहरू पनि फर्किने फर्किने बेला भइसक्यो। यो भिडियो अपलोड हुँदासम्म न्यु इयर लागिसकेको हुनसक्छ, त्यही भएर सबैजनालाई विक्रमसम्म 2083को धेरै धेरै शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण जहाँ जहाँ छरेर रहनुभएका सम्पूर्णलाई भनेर भन्न चाहेँ होइन। अनि यता चाहिँ खै केटी केटी मान्छेको यहाँ खै के के हल्ला र खल्ला के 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 भएछ, म बोलेको सुनेन होला। समिता चाहिँ लुगा धुनलाई पुरै बर्कीसँग
किन जानु
यस्तो ह्याङ हुन्छ कि मेरो मोबाइल त छ्या झ्याउ लाग्छ अनि मलाई त।
साथी पाउनु पऱ्यो नि त अब।
उस्तो उस्तो छु होला,
के
साथी पाउनु पऱ्यो भनेर नि।
उस्तो उस्तो छु होला 5जना 4जना।
यहाँ हुनुहुन्छ नि खम्बा।
अलिक अग्लो मान्छे
होइन अनुहार क्या अनुहार
राइनीहरूको एउटै त देख्छ नि।
के छ हामी त छुइनौँ होला।
चिम्सो आँखा डल्लो नाक।
म अर्कै छु।
मैले अझ चस्मा बनाएको छु नि।
करी के हो?
थेप्चो मेरो
कापिरा रे हो?
कपिरा
कस्तो नाम हो के तपाईँ कसले राखिदिएको?
नाकै रहेछ भने
अप्ठ्यारो न अप्ठ्यारो।
यहाँ हेर्नु, यहाँ
के के राखेको रे?
कपिरा कस्तो नाम हो?
ए ए
ब्युटिफुल नेम नि। यहाँ सुन्नु
ए
सुन्नु, बहिनीले त कुनै गराइरहेको छ।
ल हेर्दै गर्नु होला, मैले राजन भाइलाई बोलाएको छु। अब म यहाँ तरकारीहरू काट्नुपर्ने छ। यता फेरि आफ्नै ग्याङ छ यहाँ, इस रमाइलो छ यहाँ। आ लड्नुहुन्छ सायाङ नतान त्यसरी भान्सालाई, ऊ लड्छ त्यहाँ मुढामा बसिरहनु भएको छ। यो चाहिँ धुँदैछ समिता फेरि लुगा
आज मेरो पाहुनाहरूले किचन लिपिदिएछ चौका
फुल यस च्याट्टा पारामा ट्याक्क सम्झना र अहिले किचन रिपेछ। हामी चाहिँ फेरि आज दिक्तेल गएको थियौँ, अनि अब भर्खर भर्खर आइपुगेको, अनि त्यही भएर हो। मुरा बस्नु नि, भित्र गएर बस्दा नि हुन्छ अब त, भित्र किचनतिर अर्को बल्दैछ।
हुन्छ।
एकछिन हामी एकछिन बस्ने रे यहाँ।
यहाँ भिडियो हेर्दैछु, नेट चल्दैन हेर्दै। कहिले पुग्ने होला हामी त यहाँ ठाउँ त अब त भिडियोमा हेरेर चित्त बुझाउनु पर्छ।
अब जस्तो रमाइलो भयो,
तपाईँले अस्ति भनेको थियो त कस्तो राम्रो ठाउँ भनेर, हो त्यही कि
यस्तो चिल है।
म त यस्तो त फिल्मतिर मात्रै देख्थेँ, सपनातिर।
म चाहिँ फिल्ममै पुगेर आएँ।
फेरिमै पुगेर आएँ।
कस्तो राम्रो चाहिँ फुलहरू। यो हो ऊ हो, यो ढुङ्गा भएको के अरे?
बस्ने ठाउँ चुला होइन, बस्ने ठाउँ
होइन होइन धोत्रे, होइन धोत्रे के अरे यो चुला?
मेरुन। माया।
गीत गाएको
त्यही अघि त खिचिरहेको छु कि म पुरै, त्यहाँ गीत गाउँछ उसले त्यस्तै त्यस्तै गीत गाउँदैछ।
अँ रमाइलो लागेर के।
ल यो चाहिँ दर्शकबिनहरू बफ हो होइन। अब ज्वाइँले चाहिँ पोर्क खानुहुन्न नि त, तामाङ पर्नुभयो, तामाङले बफ अच्छा सरी पोर्क बार्छ। त्यहाँनिर पोर्क पनि ल्याएको छौँ, अलिकति फ्राई गरिदिनुपर्छ छुट्टै ज्वाइँलाई चाहिँ होइन। यता हाम्रो ज्वाइँ साहब चाहिँ तामाङ पर्नुभयो नि त, त्यही भएर हाम्रो शान्तिमाले चाहिँ सुँगुर चारो खुवाउँदै हुनुहुन्छ। यता यी अर्को चाहिँ हिँड्नु प्र्याक्टिस गर्दैछ दर्शकबिनहरू होइन। अब यहाँनिर यो छुट्टै दिनु पऱ्यो ज्वाइँलाई, छुट्टै अर्कोले पो काट्नुपर्ने भयो त फेरि अर्को अचनामा, ए अचनामा काटेर पहिला अनि मात्रै त्यो काट्नु पऱ्यो है। अब भाइ कतिखेर आइपुग्छ, अब खिच्दै गर्नु पऱ्यो आफैले। ल हामी चाहिँ अब उ गर्नु पऱ्यो, खानातिर लाग्नु पऱ्यो होइन, रात परिसकेको छ। पोर्क पकाउने आज पल्लो घर काकाले ल्याउनु भएको छ पोर्क चाहिँ। ल यहाँ चाहिँ पोर्क रहेको छ। यो पोर्क चाहिँ पल्लो काकाले ऊ चोखनेबाट बोकी ल्याउनु भएको रहेछ, अनि ठ्याक्क हामीलाई चाहिराखेको ठिक्क ल्याउनु। कान्छीले पनि सुँगुरको यतिखेर चाहिँ सुँगुर काटेको भए त भन्दै थियो, ठ्याक्क काटेको रहेछ कान्छीले सुँगुर भनिरहेको थियो अस्ति।
ठुली चाहिँ ठुलीले चाहिँ सुँगुरको मासु खानु इच्छा थियो अगाडि गाउँको
ए ठुलीले कान्छीले भनेको थियो अस्ति मलाई चाहिँ, ठुलीले पनि भनिरहेको थियो।
ठुलीले। अहिले त्यसो भन्दै थियो माथिले उँधो भन्छ लिएको छ र सुँगुर कहाँ खानुमा लागेको थियो भन्दै थियो।
ए अघि बिहान देखेन कि ठुलीले?
देखेन छ, म त देखेन, म त्यता जेठी
ए इस ल यो अब हामी पकाउँछौँ, अब बनाउँछु म है त।
गाउँको जस्तो लाग्दैन गरी।
कस्तो बाकुलो।
आज बाटो अप्ठ्यारो थियो नि त अस्ति भन्दा, आज हिलो हिलो।
त्यो त कहाँ छ त?
चिच्ची काट्ने के, चिच्ची काट्ने, चिच्ची काट्ने के सायाङ चिच्ची।
ल बफ काट्छु पहिला ज्वाइँको लागि, चुट्टा चट्ट लाएर
कसले धेरै माया गर्छ?
फ्राई गरिदिनु पऱ्यो।
आज मैले कुटो भन्नु, मम्मीले कुटो भन्नु, मम्मीले कुटो भन्नु।
अँ पाउँछ, दिक्तेलमा त पाउँछ।
किन? ल
पोर्क चाहिँ अलिक तल जानुपर्छ, टाढो छ।
किन? अब चाहिँ नजमाउनु।
भाउजूले जन्मायो भने हेर्नुहुने अरे।
हेर्नु त पर्छ त नि, तपाईँको हुर्काइदिए।
यत्रो हुर्काइदिनु हुँदैछ भाउजूले।
नि त त्यो पानी म मार्छु ल।
मान्छे कुन दुनियाँ भाग्नुहुन्छ होला।
गइहाल्छ।
त्यस्तै हो, के गर्नु, धामी भएपछि यति भए पुगिहाल्छ नि होइन।
नखेल्नु स्याङको माथि धारमा पुरा खान त।
ल यो ज्वाइँको छुट्टै अलग्गै बफ।
हुन्छ।
अब हाम्रो
फ्राई गरेर है अझै पाए त लानु।
हुन्थ्यो नि, यो पनि धन्न काकाले ल्याउनु भएछ, ठिक ठिकै रहेछ। ठिक्कै खानु लायकको, धेरै बलियो त होइन रहेछ। बलियो त कहाँ, बोसै बोसो हुन्छ, खानै सकिँदैन।
मासु त ठिक ठिकै थियो कि क्या सुनेको।
अँ ठिक ठिकै रहेछ, त्यति बलियो छैन।
कोही दियो भने त खत्तम हुने रहेछ।
कपिराको मौला घरनिरबाट लिएको हिजो काकाले रहेछ, बाटैमा उब्रेको रहेछ, ठ्याक्क लाने लानु भनेछ, अनि बिहान काकाले हामीलाई दिएको। बलियो छैन त्यति साह्रो, ठिक्कको छ। बनाउनु चाहिँ तर राम्ररी बनाएको रहेछ है, टाटे पाक्ने छैन नि।
कोठारो तातो पानी, तातो पानी सिद्धेछ नि।
यहाँ हिमालको चोखो हावा। अहिले चाहिँ काट्यो नि चट्टै, न काट्दै काट्दैन।
कस्तो राम्रो सेकुवा पोलेर खानु जस्तो। दाइहरूले हो यसरी नै गरेर नि
ढुङ्गामा
ढुङ्गामा कति मजाले बनाउनु भएको।
ढुङ्गा खोलामा चाहिँ गएर खानु मान्छेले।
के गर्नु?
नगर्न भन्छ, भाँडा भाँडा तान्छ त पनि। सबै सक्नु भइसक्यो। गाह्रै गाह्रो आई भन्दैछ।
मिया बाबा हरिका इथिबा दिक्तेलका भान हतोला बितुवर छ यता गर्छ लु खाइए मेसिन ब्याङ्कको चाहिँ दिक्तेलका।
औ औ हो, खै काखमा बस्नु पर्यो यहाँ। आइया
दिपा त पोलेर खाओस् जाओस् नै, पोल्दै है। दिपालाई अब चिन्तामा गइहाल्ने होला।
पापालाई बोल्नु न तपाईँ, म लाग्छ।
पोल्ने पनि अनि चिमोट्छ पनि बुढो मान्छेले, यस्तो गरेपछि चाहिँ पाक्छ।
खै ने ने खै हिर्काउनु।
ल यो चाहिँ हाम्रो दिपाले अब अहिले चिन्तामा जानुहुने, दिपाले त मासु खान पाउँदैन नि त पकाएको अब अहिले, अनि पोलेको चाहिँ खाएर जाओस् भनेर
हालेको त यहाँ
क्या खाँदैछ?
चिमोट्दै पनि हुनुहुन्छ, चिमोटेर खाएर जाँडसँग टक्क जानुहुन्छ।
मको साथी छ कि अन्त म खाइदिनु
केराको तम्चामा हाल्नुपर्छ होइन, केराको तम्चामा हाल्नुपर्छ होला।
प्लास्टिकमा कसरी त अनि त्यो त केराको ताम्चामा त त्यो त भारी हुन्छ त नि।
खडै हुने गरी हाल्नु।
यामिना खुरोकोमा न गाडी त
बिग्रिँदैन त माछा त बिग्रिँदैन अरे। अनि
यो त ठिकै हो। अब माछा माछा त
पिठो हुन होला जेठा मको टकटक मुङको नको बहिनी तिमी च्याक्ला पक्का म
तिमीलाई खुट्टा भनेर राखेको थिएँ, उयो बिहा हिजो खाएन।
दिउँ न त रहेछ कि बिहान
पोलेर
पोल्नु नि, अहिले पोल्नु नि।
भिडियोमा उयो हुन्छ होला है।
ल ए ए ए ए ए आहा हो
भिडियोमा आउँछ। नफोटाउनु,
आम्मा ल।
फकाउनु न, नगराउनु नरुनु भन्छ, नरुनु नरुनु भयो।
अन्त किन रुनु?
भनेको त
अलिक सन्चो छैन कि क्या अघिदेखि चिक
छोडिने भएको छ।
आम्मा गर्ने, आम्मा गर्ने।
आम्मा गर्नु आम्मा हो।
अँ अँ नकनाङ्लो खेसा भजारो बैना माते जेठा आरने छ लुङ्लोले हुन्छु खत क्या कि भोलि भ्याउँदैन भने पर्सि आउँछ, भोलि बिहान मकै पिन्नु जान्छन् होला साथी पिन्नु लुङ्लो।
अब घट्टा होला।
यहाँ
बिग्रेको छ है फुपू मिल्छ क्या।
त्यो दुईजना त अझ त मिल्दैछन्।
सायन।
डुलाउनु लानुभएको।
ल यो चाहिँ अहिले पोलेर खानु भनेर हो दर्शकबिनहरू है, हाल्दैछु।
दिपालाई चाहिँ अगाडि नै पोलेर दिइसकेँ। यो चाहिँ यस्तो गरेर अलिअलि खासै मसलाहरू चाहिँ नलाउँ भनेर।
निधायो नि।
बिमारी।
खाजा खाने बेला, भात खाने बेला पुग्छ होला।
मैले उता तल बोजूको दिनु र यो खोल्सेर राखेर यहाँ फुललाई।
कोक्रो पर्ला
अलिक कोइला भएपछि ट्याक्क पोल्नुपर्छ है सबैलाई।
गोवामा छ भाइहरू मामा।
अनि सुकेछ यो पनि लानु पर्यो भने।
त्यो त सुकेको राम्रो भयो भने सुकाएर राख्दा हुन्छ हौ। त्यो औषध।
यो
अघिको प्लास्टिकमै दिमा च्यातेको।
लु अब यो चाहिँ पोलेर खाने अहिले, अलिक कोइला होस् अनि है त।
कोक्रो सुन्ने
नदिनु पर्ने हौ त्यो एउटा साबुन के के लाँदा त चिनी लानेहरूलाई मात्रै पलास्टिक
हो गोजीमा प्लास्टिक महँगो भन्दै।
झोला लिएर आउनु भन्नु।
आज टिप्दा अझै सरर गर्दैछ यहाँ हातमा त। मलाई त धेरै चाहिँदैन, ठुलीलाई नै हालिदिनु, म त अलिकति पुगिहाल्छ।
ज्वाइँलाई मात्रै हो क्या?
लु अब अलिअलि पानी र छर्को त पोलो यसमा अनि बाहिर आएको।
म पनि खान्छु। त्यो के के मिसाएर भयो भने थुप्रो भइहाल्छ, चिप्लो बनाउनु पर्छ।
अनि लु तिम्रो पनि तिमीलाई ठुलो जन्म होला।
धेरै नहाल्नु, अलिकति चिप्ले भेन्डा भयो भने हाल्ने हो, नभए कर्कोला हाल्ने हो, त्यति नै, अरू केही हाल्नु पर्दैन। पिठो हाल्ने,
लसुन हाल्नु, लसुन
लसुन झान्ने हो।
लसुन त अनि बारी हाल्नुपर्छ।
लसुन त हाल्नुपर्छ मिठो हुन।
नभए
लु टिम्बुर।
पोल्नु न।
पोल्ने अब
म चाहिँ के हुन्छ भरे भरे के सोच्दै थिएँ।
झिर भए त है, झिर बनायो भने चल्छ।
झिरो चाहिँ ठिक हुँदैन, यसमै ठिक छ। झिरमा पोलेको निकाल्ने एउटा एउटा पोल्ने हो।
चप्पल दिएको हो।
दादा भन्दै दिँदैछ,
खैले मलाई।
दादा दादा अरे।
ए ए
ओ होइन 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 होइन,
आमा
आऊ यहाँ पनि
भाइले के अरे नाम नामले त कपाल बाटेको सुहाउने रहेछ हौ, त्यत्तिकै होइन नि के रहेछ।
हिँड्दै आऊ।
बाहिर।
आऊ।
कि काटी पठाउनु पर्छ त्यो, यस्तो ठडिन्छ कि त्यही भएर नराम्रो देखेको कि।
मजाले सुहाएर जुन खराउने।
यसो कपाल त उड्दै पो हुन्छ क्या हो।
हाम्रो भाइको त्यस्तै थियो, पछि काट्दा काट्दा त्यस्तो राम्रो हुँदो रहेछ क्या।
खमेरो कहिले गर्नु?
सायाङको त सिर्लिका छ, यसको त उड्दै उड्दै हुने रहेछ।
हाम्रो भाइको यस्तो त सानोमा यस्तो।
किन ल्याइ उनीहरूले सुधान यहाँ सुताउनु अप्ठ्यारो हुन्छ। उसले चलाएर के
उता सुताउनु यहाँ उठ्छ दिपिछा।
ऊ दिमा उसलाई बोलाउनु न।
बाइकबाट सामान लानुपर्ने,
अब बोकेर लानु बेला भयो।
बोकेर त गाह्रो छ।
दिपा भोलि अनि भरे आउनुहुन्छ बेलुका कि उतै बस्नु?
भोलि बिहान
अन्त स्याङ पनि सुतेको छ कि छैन रुन थाल्छ फेरि।
यो ठिक छ है।
सर्छ भएको छ है।
उठो गोमनहरू भएको।
त्यो काट्नु पर्ला
हामी त
खै कहाँ गयो कान्छी चाहिँ?
ए मामा खेले म।
कहाँ रहेछ कान्छी? कहाँ गयो? ए झ है, टिप्दै गर है। यो कान्छीलाई यो दिमालाई दिइराख्नु पऱ्यो।
हुँदैन रहेछ के
अँ यो अब ल्याउनु दिमा, त्यहाँ म म खाने
गर्नु हुँदैन। चौकुले काटेछ फेरि।
ए त्यो धुनुपर्छ नि कान्छी।
एकछिनै छैन।
सेतो खाँदैन होला। लु भान्जालाई चिची ने नाम नआलाई यो हेर त मजाले काट्यो।
अन्त बहिनीले हुन्छ गर्नुभएको कि क्या यो लिप्नु?
ऊ कान्छी
कान्छीले लिपेको
हामी भाडा
ए म चाहिँ कसलाई अँ रहेछ, मजाले पो लिप्नु हुँदो रहेछ, मैले जस्तै लिप्नु हुँदो रहेछ।
लिप्न आउँदो रहेछ सानो दिमालाई। सानो दिमालाई त आउँदैन लिप्नु, यत्रो ल्याप्रा ल्याप्रा हाम्रो दिमालाई।
फेरि गरिराख्नु।
बिर्सिजान्छ, के के गर्नुपर्छ, यसो गर यसो गर भन्छ, कन्टा झिक भन्छ, लुगा धो भन्छ, बिर्सिजान्छु म।
ए बसाइ खानुपर्ने टन्नै चाहिन्छ, धेरैजना छौँ।
अँ
अर्को सानो बाटोमा धुनुपर्छ होला, त्यसमा त अट्दैन क्या, अट्छ क्या त,
मैले त ठुलोमा दुको बिहान।
अट्दैन होला फेरि अर्कोमा साह्रो।
किचनको काम त गरिन्छ।
किन राख्नु पर्यो भनेको चामल त नराखेको भनेको
होइन नहुँदा त अब उसले नयाँ मान्छेको हुन्छ भनेर नि,
लसुन किचन पर्छ होला।
अँ लसुन किचल्नु पर्छ।
यहाँ छ बहिनी।
नयाँ मान्छेलाई भनेर नि।
के गरे छोरोले?
ए
तेल भाउछु।
भान्जाले
के भयो?
बाटो चेको।
कसले कसले ढुङ्गाले
कसले?
के भने नकले?
मिलिरहेको थियो त आज के भयो फेरि?
सायङ पिन्चे।
भुइँती भान्जा गइहाल्छ, भान्जा जान्छ उसको
हाल्दो हाल्दो तेल हाल्दै सुक्दै गर्छ।
मामा मामा पो त मामा।
घरमा, भाउजू जान्छ, भान्जा भन्नु त जानुहुन्छ भन्नु।
यतै उता उता मात्रै हेरेको, भाउजूलाई मात्रै हेरेर हाँसेको हाँसै गर्छ, के खाँदैछ भनेर हो क्या।
हान्छ नै हान्छ नि नामले।
हेर्नु है दर्शक यिनीहरू नाम नाङ हिँड्नु थालिसकेको छ, 2-3 दिन भइसक्यो हिँड्नु थालेको। टुकुर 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 हिँड्छ, लट्ठी लिएर आएछ ऊ परबाट अहिले त झन्। लु उता जा, लु उता, लु लु भाउजूतिर जा, लु भाउजूतिर।
यता आऊ नाम ताती ताती
ऊ गयो गयो।
फेरि
ए अहिले त लडिगयो।
ताती आउनु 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 ताती आऊ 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 यता खै मलाई मलाई देऊ यहाँ, मलाई खै मलाई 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 खै मलाई देऊ, मलाई नाम नाङ मलाई मलाई खै ल्याउनु छिटो, मलाई देऊ, देऊ देऊ मलाई यता, खै मलाई लठी हाल्यो ताती ताती
लु जा ऊ भाउजूतिर जा। अँ जा, हो लट्ठी बोकेर हो। गुड गुड। अँ जा, अँ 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 गयो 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 है सयाङ ए नाम न। हिँडो हिँडो केटो हिँडो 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 केटो हिँडो।
दियो
भाउजूलाई लट्ठी दियो।
ने नाम नाङ ए ने ने ए मैले सकिसकेँ,
दाँतै यो नै मेरो त मन पर्दैन मलाई त्यो।
हड्डी टोक्नु रुचाउँछ समिता पनि।
मैले सबै टोक्छु नि, मेरो दाँत भरेको छ र मात्रै हो।
लु उता जा, लु उता, लु लु भाउजूतिर जा, लु भाउजूतिर।
यता आऊ नाम ने ने ताती ताती
ओ गयो गयो। गुड गुड।
खै मलाई मलाई देऊ यहाँ, मलाई खै मलाई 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 खै मलाई देऊ, मलाई नाम नाङ मलाई ताती ताती
अँ जा, अँ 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 हिँडो हिँडो केटो हिँडो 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 केटो हिँडो। भाउजूलाई लट्ठी दियो।
ने नाम नाङ ए ने ने आऊ
गयो गयो केटो गयो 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 केटो गयो।
न न गलेछ अब त गलेछ नि अब
गयो अब। पानी पो पऱ्यो त यार।
गर्नु पर्यो। भान्जा मलाई सधैँ दिनु त यता फुक्ने। च्याउ पनि पकाउनु पर्ने थियो, अचार बनाउनु च्याउ पनि के खान्छ नि मासुसँग।
टमाटर
टाढोमा एकैचोटि ल्याउनुपर्छ, अलिअलि अलिअलि भएको
पानी पो छिटाएछ त है।
हो। दाइले टिप्नु भयो होला। बाउ त मासु देऊ नै। के गरेछ है दुई भाइ? अघि नै पो ल्याउनु लाउनु पर्ने रहेछ। के गरेछ है? आया आया ए नाम हाम्रो दिमाग पकाउँदै ल यताबाट पनि खिच ल भाइ, सब दाइले भन्छ नि एक ठाउँमा।
हुन्छ।
मलाई आउँदैन त ग्यास त। यत्रो भएछ हौ अनुहारमा छरेको त, कुकुर सबै खाएर। थोरै पानी हाल्नु नि त। ल। आज लानु पर्छ नि त। आज डह्रो छैन छेदीले। ल ल, अब हामीले पकाउनुपर्छ। कस्तो बस्छ यसरी एकछिन हुन्छ, यसरी बस्छ।
रक्सी उत्रेन, रक्सी उत्रेन भाइजो। छिट्टो तार्नु नि जाडोमा खाऊ।
लाग्दो रहेछ।
चिल्लो गयो, कता चिल्लो गयो नि? कसले कहाँ पुऱ्याएछ नि चिल्लो? प्याजहरू हाल्नु पऱ्यो। प्याजहरू हाल्नु पऱ्यो। प्याजहरू
के को निकालो यो?
अघि चार्ज हालेन त तिमीले, त्यही भएर सक्दैछ दामी।
तोको निकालेछ त धोएर ल्याउनु त दिनु सक्नु तँ पनि यो हो त धोइ ल्याउनु न।
आमामा खाउ खाउ लाग्दैछ त यार। नुन हालेको हो, नुन चाख्नु चाख्नु लाग्यो अहिले नै यार हेर्दा।
म त हाँसी लाग्यो भयो।
के हो र पोलेको खाना होला।
हेर्दै तात यहाँ चिसो भने जग ल्याउनु त के खाना।
कसम खाउ खाउ लाग्यो यार।
खानुलाई?
त्यो खाना
ए आ धेरै भएर रहेछ त अनि।
तपाईँले दालमा हो त पानी गर्नु त यहाँ मैले
यसमा छ। ल म मोड्छु है त, ग्यास मरेर
त्यसलाई।
टालेको मात्रै रहेछ। आमा दाल त एक क्लासको भएछ।
ऊ झरी जान्छ। छैन
ए के गर्नुभयो?
छैन छैन
नाम नलाई किचाउनुहुन्छ है दर्शक। म चाहिँ पर रुममा भिडियोहरू अपलोड यता फेसबुकतिर नि हाल्दै थिएँ,
छैन।
यो चाहिँ के को चाहिँ के गर्नु केटा?
स्पेसहरू खाली गर्दै थिएँ। मैले गरेको थिएँ, त्यहीँ थियो अलरेडी त्यो त।
यहाँ पनि लाग्छ।
फेरि फेरि चलाउनु पऱ्यो अब।
उपर उता हो त्यो।
यहाँ बाबु म यतापट्टि हाल्यो हुन्छ नि यस्तो।
म फेरि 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 गर्छु यसलाई।
ए सिधा पार त्यो माथि पनि खान्छ होला। उसको त हातले हुँदैन, हातले हुँदैन भन्यो नि। त भस्छ भस्यो। अनि
किसाहरू त म प्याज लसुन काट्दै थिएँ ल के अरे हुन्छ भनेर आएछ।
कसै कसै त थाप्दैन अरे नि। अनि म त थाहा
अझै बाक्लो भएछ।
कसैलाई त थाप्दैन, उसलाई पनि थाहा त के अरे बल्ल मङ्गेमसिंहलाई त थाहा भयो।
पानी लिएर आउनु दिएमा एक यहाँ फेरि चाहिन्छ जुठा।
नै नि दिमा पानी लिएर आउनु त। ठिक्क भयो अब चाहिँ।
खोइ खोइ दादा खोइ दादा दादा
पाएको है अब त
पाको पाको भयो।
हुन् दादा हुन् दादा दादा हुन्।
नुन चाहिँ उता सिसी गरेर
यो एक पिस हानिदिउँ त।
के के के
यो ल्याउन उयो मासु रातोसँग।
धनियाँ हालिदिनु।
दादा भनेको आउँदैन।
ल
खै दिएन खै यहाँ
कस्तो पकाएको थियो त बुढीले भनेर चाख्दैछु कि म चाहिँ।
ल नुनहरू लाग्यो।
दामी भयो, ठिक्क छ। तातो यसरी भ्यानु भयो।
जा है भनिदिनु, माया गर्नु गालामा कसले पिटो भन्नु,
कसले पिटो हुनु? ए यसो गर्दा यस्तो गर्दा
कसले भन्नु नाम नाङ जाए माया माया जाए
लु
जाए आमै माया गर्दैछ। कसले भन्नु, कसले भन्छ भन्नु ल।
कति खाने माम? भान्जा भन्न रुनु है भन्।
यो बच्चाले त निउ मात्रै खोजेको क्या हाल्नु।
नरुनु है। ओ
म त एउटा दुइटा मात्रै हालिदिएको भाउजू, धेरै खाँदैन। यता
अथा पोली मारो अहिले।
यता आउनु है बस्नु यता। तातो पानी हाल्ने भाउजू यसमा।
अँ तातो पानी त रेडी गरेर आएछु, खानेकुराहरू तर्काउँछु, झिनी नै बनाउँछ।
यो त सिसुनले पोलेको त के सब्जी पो नहुने रहेछ।
किन ठास ठासियो बच्चा?
पिचाइ खोजिरहेको छ कि।
के भयो भान्जालाई?
ए ल भयो खानु, हातले खानु न गम गम।
त्यो लुगा तानिदिनु त तल। फेरि लठी ल्याउँछु है म फेरि।
कताको कान्छी चाहिँ खै अनि पेट दुखेर
यतिखेर म
छोड्न मिठो छ।
कता गएको ठुलो
नामलाङले माङ खाएको हेर त्यहाँ, गुम गुम। चिची पनि खाइरहेको छ भान्जा। ए मामाले हेर्नु त।
खाउ त यो यत्रो यत्रो खाउ त। एक दिन भन्ने मात्रै हो तपाईँ त, त्यही देऊ देऊ भनेर तपाईँले बिगार्ने त।
आउनु न, भोलि त गइहाल्छु। हस् हजुर, हस् हजुर, म आइपुगेँ। म पोखरा आउँदा नि पोखरा त आइरहन्छु
ज्वाइँलाई दिइहाल्नु नि।
ल ज्वाइँलाई दिनु रहेछ।
नि पोखरा पनि।
खोइ ज्वाइँको कहाँ सारेको छ मासु?
मासु त छैन उयो उतै
बुझ्यो भने म पोखरा त आइरहन्छु नि।
त्यो
पोखरा कुन ठाउँ रे? त्यो उदेखि लेक साइडबाट कता हो?
लेक साइडदेखि माथि बस्ने बसपारा भन्छ।
धेरै पछि भेट भयो नानासँग भन्दै
भरायो क्या? खोइ त्यो एउटा ज्वाइँलाई म यहाँ हालिदिन्छु ल ज्वाइँ।
पोखरामा। ल
हस्।
पाएको होला नि मजाले।
खै
पाकेको छ।
फोटो त खिच्नु मन थियो, मेरै खिच्छु भरे।
माम।
आज किन मान्छे थोरै देख्छु यहाँ?
आज दिपा छैन नि त, सायाङ कता गयो?
स्यान सुतेको छ।
हो त्यही भएर थोरै देखेको।
कहाँ जानुभयो शान्ति? ए यहाँ आउनु नि।
खोइ दालको
नछको लटपट। म मजाले साबुन पानीले धोएर आएर यहाँनिर म पस्किरहेको छु।
ए हो, ए त्यस्तो हो।
पहिले पहिले मेरो पनि तपाईँहरूले लटपट गरिदिनु भएको थियो।
म नलाग्ने
त्यो पहिला चाहिँ भाउजू
भाइले यहाँ लटपट भएको छैन है भाइ। मैले मजाले
अलिअलि हुँदा
मेरो कान कमजोर, आँखा त कमजोर छ, फेरि कान पनि कमजोर हुन्छ है, कानमा नहाँस्नु।
किन हाँसेको त्यसरी? खाना पस्किने के थाल पुगेन अरू?
पुग्यो।
मेरो आँखा त अलिकति कमजोर छ नि, चस्मा लाउँछु नि म।
पस्किँदै गरेर हुन्छ।
खाना पस्किँदै गर न ठुलीहरूलाई,
ए के
कता बाहिर मिठो
बडाबुढालाई।
खिच्ने भनेर नि।
हुँदा
के खिलाउँदा पो
निन्दाले हो कि के हो?
भाइ नुन नै माग्नुहोस् है।
दालमा चाहिँ हाल्नु।
ए
ए दालमा अलिक अग्लो भएन रहेछ।
ए तपाईँको काम छ
कहाँ छ दाल? ए ऊ नुन दाल पो भन्दै केरासम्म थप्नु भएन कि क्या हो?
नुन नुन
अलि धेरै धेरै खाने।
यहाँ लगाइदिन्छु है भाइलाई। न यहाँ हाली खाँदा नि हुन्छ है।
पर नै खानु हुँदो रहेछ जोइ साहबले। म चाहिँ भाइ नभनेर तपाईँले चाहिँ भाइ रहेछ, म त भाइ भयो भने अस्ति।
मेरो त भाइ हो नि त।
समिताको चाहिँ भाइ हो, जस्तै अब होइन, अब पछि होइन उता मेरो सालोले जस्तो द्रोङले बिहे गर्यो भने मेरो बहिनी हुन्छ फेरि।
त्यस्तो हुन्छ रहेछ, अचम्मै पऱ्यो त म त फर्स्ट टाइम। अँ अँ त्यस्तो पो हुन्छ।
अँ बुहारी हुँदैन, समिताको चाहिँ बुहारी हुन्छ।
ए म त नचिनानी भाइले त नि, अनि ज्वाइँ नै भन्नु पर्ने भाइ भन्नुहुन्छ किन होला भन्छु।
के हो?
अब चाहिँ अलिक
अब भतिजोहरूको चाहिँ फेरि बुहारी नै पर्छ।
ज्वाइँ साहब भन्नुपर्ने भन्नु हुँदैन।
मान्छे खाँदैन।
भात मात्रै मासु पनि हिँडिरहेको छ त।
खाना त कम नै खाइन्छ होला हौ।
फेरि भोलि त बिहानै गइहाल्छ, भोलि खाऊँ भन्ने पनि छैन।
अघि हो भाइलाई हँसाएर यहाँ सामान छ उता घुमेकै घुमेकै गर्नुहुन्छ नि।
अहिले भाइलाई होला है
क्यारिकेचर गरेर देखाएको क्या
अहिले। अनि अलिकति खाजा खायो नि त, अलिकति फ्राई राइस त्यतिले खाजा खाइन्थेन क्या।
भयो।
मैले भनेको त त्यही भएर।
ल ठुलीलाई
त्यो खाना पच्दैन भन्दा खाजा खानु छोड्यो।
यो कान्छी बहिनीलाई
मासु त अब हालिदिनु भएको।
त्यो गोरुको सानो छ अरू त्यसो धेरै देखेको।
सबैले एउटा दिइराख्नु पर्यो नि।
खाऊ आज मासु दिनु दाइ।
लु हजुरले पनि खाइसिन्छ।
ल मलाई के साह्रो दिनुभएको हजुरले?
बल गर न बरु, जाडो छ।
बल गरौँ बल गरौँ अब बल गरौँ।
अब के गर्नु है, साथीहरूले नङ देखाएर स्वाङ पारे भन्छन्, म त अब के यस्तो नङ पोर्सँग खाने ल्याइदिनुहोस् न चम्चा र काँटा पनि।
चम्ची ल्याइदिउँ, काँटा दुइटै।
कस्तो भाउजूलाई सामान छैन कि क्या हजुर?
त्यस्तो होइन हौ, तपाईँको दर्शकहरूले स्वाङ पारे भन्छ अरे, यस्तो नामो नङसँग कहाँ खानु?
ल खाएँ है दादा।
ल ल ल खाऊ खाऊ। कि बफ खाने त? बफ
भाइलाई पस्किनु
बफ बफ।
अर्को मासु खाने नखाऊ है, खाँदैन भन्छ ऊ।
ज्वाइँलाई त चाम्रो पऱ्यो होला
एकदम मिठो बनाउनु
मासु त।
मासु कतिको छ?
ठिकै।
चम्ची बाँधौँ त भाइलाई दिनु पऱ्यो खाना। छ
झिकाउँ है, खायो भने बरु खान्छु अहिले।
हल्का मात्रै लगाइदिनु त्यो एउटा डल्लो लगाइदिनु।
यो बिस्तारो भनेर झरिहाल्छ भक्ने लागि।
गयो गयो गयो।
डल्लै पो टोक्ने त गम्मै, अनि पो मजा आउँछ त। हो त्यसरी
भाइ यहाँ हाल्छु ल दाल।
ए हस्,
भातमा मुचेर त नि हराइजान्छ मासु। अनि बल्ल ओहो यस्तो सुँगुर खाएको थिएँ गाउँमा भनेर।
सधैँभरि हुन्छ चाहिँ काटा।
सा हापी तुई
म अब कराइपी।
सबै पिमा है।
कसले खान्छ त?
भाइले मेरो एब्सेन्समा
मासु हालिदिन्छु खानु न,
पुग्छ होला।
खानु अझै
मिठो भएन कि
यो यतिमै धेरै
बल गर्नु न
क्या?
मिठो छ, धेरै भयो, धेरै हालिदिनु भयो।
ऊ जो उयो हुँदैछ यता त ल्याउनु जोडिँदैछ।
होइन केही हुन्न, हल्का फुल्का जोडेर।
ससुरालीको याद आउला है फेरि ज्वाइँ भने मैले।
यो चाहिँ त्यहाँ ताक्छ भनेर।
भाइ भन्दै।
छोरामान्छेले उयो भन्छ नि त।
अस्ति भाइ भाउजूले भाइ भन्नुभयो, म पनि भाइ भने नि त अब। त्यसो भए राजन भाइ पनि तपाईँको देवर साहब पऱ्यो होइन?
देवार देवार कसरी
मेरो त भाइ
अनि दाजुको बुढी चाहिँ के हुन्छ?
कसरी अरे?
भाउजूको भाइ चाहिँ, दाजुको भाइ चाहिँ के हुन्छ?
देवर
थाहा छैन नि हाम्रो तिमीलाई। थाहा छैन मलाई त।
फेरि मेरो बुढी ऊ भाउजूको बुहारी हुँदैन फेरि
बहिनी
बहिनी।
बहिनी।
त्यस्तो त्यस्तो रहेछ, मलाई चाहिँ थाहा थिएन है।
मलाई पनि थाहा थिएन।
साइनो थाहा पाउनु गाह्रो छ।
म चाहिँ बिहे गरेपछि नै थाहा पाएको, नत्र थाहा थिएन मलाई।
भान्जा त मोबाइल हेरेको हेरेको हुनुभयो।
भान्जा माम खानुहोस्।
माम खानुहोस् है, अनि खाइसकेपछि हेर्नुहोस्।
यो दाल हालिदिन्छु भान्जालाई।
सकिन अब त।
उसको हप्पै खाँदैछ। चिची खाने थाप्दैछौ।
खै भाइको चाहिँ
आउने बेला त फेरि म एक्लै हुने भयो त भाइ, म पनि जान जाने हो।
ए तपाईँको त खानु भएको छैन रहेछ के?
यस्तो उता जाने बेला चाहिँ
आउनु भयो बहिनी।
ऊ थाप्दैछ बहिनी छोरे घरमा।
जा ऊ हुन्छ है, ऊ जुठो पर्छ है दिमा।
फोकस आउट भएन क्या, अलिकति दिनुपर्छ कि ट्याक्क बस्छ नि, फोकस आउट हुँदैन, होल्ड हुन्छ क्या, प्याक हुन्छ।
यता ऊ त अलिक यहाँ तल लेखा हुने रहेछ।
ए म त टुक्रा खाने मान्छे, ढोकामा त खान्छु।
सिँगे आउन है। हुन त म पनि टुक्रा खान्छु, ठिकै हो। हामी चाहिँ एकै तालमा हो।
नाम नाङ्ले मासु लगेर अलग यता जुठो पर्छ है।
मासु खाने रे ओहो, नाम नाम त यार फेरि।
लु
माइजूको पनि छ।
सायान त्यतिकै सुत्यो।
काप्चेलाई भात दिनुपर्ने,
भात खायो नि त थाहा छ।
मासु दिनुपर्ने नि सुँगुरको।
आज निकै हिँड्यो नि त, त्यही भएर होला।
अँ भोलि आज खानुपर्ने, भोलि त कहाँ खै रहँदैन त।
मासु थाहा पायो दुई बहिनी छ है टन्नै। हाम्रो त भोलि पनि खाइहाल्छ।
टन्नै खाएर जानु है मासुहरू, आँसु मात्रै नझर्नु है। बहिनीहरू मासु खानु, आँसु मात्रै नझर्नु है धेरै। दिदीको ठुलो पेप्सीको छ होला हो त्यसको, अनि भोलि फेरि फर्केर लगाउँदा हुन्छ अर्को।
यहाँको सकिसक्यो कि?
हामीले बजाइदिएको तिर्खा लगाएर।
अँ त्यो उहरू दिएर अलिकति
बहिनीहरूलाई खाना ल्याइदिन्छु है।
पुग्छ भाउजू मलाई त।
कान्छीलाई चाहियो होला, म त
त्यो फोकस अहिले आँखामा छ नि त,
दिउँसो भात खायो हामीले अनि
ए खपै खान्छु, म त खाँदैन,
यतातिर केही अब्स्टिकलहरू छ भने चाहिँ फोकस हुँदैन कि, यता टिप्छ क्या लाग्छ नि त।
यहीँ छ भाउजू भात,
खानु नि।
म त नखाने आज एकदम।
यहीँ छ भाउजू भात, मलाई पुग्छ।
बिहानकै हो।
हो लु पस्काइहाल्नु त, खाइहाल्नु मासु
ओहो त्यति पनि खाइसक्नु भएन त हौ।
दाल हालिदिन्छु ल बहिनी।
अलिकति।
मलाई त छ भाउजू।
कपिला बहिनीलाई पुग्यो।
हजुर पुग्यो।
ठुलो दिमा पनि पस्किन
कि मोटाएर भनेर हो नाना।
अच्छा के को मोटाउने, मेरो मोटा पनि गाह्रो पनि त लाग्ने मान्छे।
हालिदिनु है। म पनि खान्छु खान्छु के
म राँगा पनि साथीको मजा नि जहीँ पुग्यो अरे।
अनुहार मात्रै मोटो, मेरो मान्छे त्यत्रै होटललाई हो।
तपाईँको अनुहार चाहिँ ठुलो खालको थेप्रे खालको मेरो जस्तै।
तपाईँको त सानो छ नि।
मलाई फुपूले थेप्रीलाई भन्छ।
दादा मलाई त पुग्छ।
कसले?
खाऊ न,
फुपूले मेरो अनुहार थेप्रे छ ल।
खान सक्दैन रहेछ तिमी त।
छैन।
के मेरो अनुहार थेप्रे छ हो।
दाल भान्जालाई दाल अरे हौ।
यहीँ छ दाल त
कसले भन्यो?
हो मेरो अनुहार थेप्रे छ हो।
दादा, यहीँ छ दाल।
होइन यहाँ ल्याइदिन्छु नि म छुट्टै।
कसले भन्यो र?
फुपूले
उता ल्याउ त,
होइन फुपूको लामो छ नि, त्यही भएर त्यस्तो लाग्यो होला।
थेप्रीलाई
दाल केबाट हाल्यो? ए यहाँबाट हालेको नि।
खोइ पस्काइदेऊ नि रोटी।
खै म पस्काइदिन्छु, यता ल्याउनु न दिमा।
घरिघरिको त तिमीले पकाउँदा पनि
ए माम पनि खानु ल भान्जा अस्ति।
म पस्काइदिन्छु। अझ त
अलि खानु
आज चाहिँ म यहाँ चम्केर
खाउँदा।
यहाँ मामले त भान्जाले खानुहुन्छ माम दालसँग त खानुहुन्छ कि?
पस्किएको नि।
अघि नै दाल मात्रै खाने भन्दै हुनुहुन्थ्यो।
मैले खानु
खै दिमाले मासु हाल्दैन नि त्यहाँ छ।
आफै हालेर खान्छौ।
लाउ ए
के छ रागामी सती नि भान्जाले माम खानुहोस् हस्।
दाल हाल्नु कि दिमा?
लु चिची पनि खानुहोस्।
ए भुइँ
चिज नखाने?
त्यही राख अहिले म खान्छु।
निकाल्दै
सेन्ती पनि खानु है।
ए तिमीले टोकेको हो यो त।
दाल पनि खानु नि। त्यही भएर सबैको पेट दुख्छको,
यो राँगाको चाहिँ खानु है त तपाईँ।
ल ल कसै एकछिन खोजिदिन्छु।
सबै फुको खाँदो रहेछ म त।
सबै चिज खानु हो। ल बोसोभन्दा अलि यो ठिक छ बोसो।
सानो पनि खानु ल, पस्किन्छु
पसिदियो ल। अब आउनुहुन्छ।
मलाई दाल चाहिँ देखि त्यो कटौरामा।
यो मै दिन्छु ल। के रहेछ चाहिँ ल्याउ पस्केछ फेरि दालकोले।
दाल तल पस्काएको हो नि त त्यो, केही हुँदैन, त्यसले पनि पस्काएको होला।
यता दालको रहेछ पस्किनु छ।
ल
ल खानु दिमा,
यो पानी चाहिँ को को छ? दुई दुईवटा छ यहाँ।
मैले दिएको।
खानु है भन्छ पानी। यहाँ छ त्यो गिलासमा चाहिँ अड्काइरहेको कि यसमा हालिदिनु।
ठिक्क ठिक्क पस्काउनु है।
भान्जालाई धेरै मोबाइल हेर्ने बानी भएछ।
ल ल म लान्छु।
म त कान्छी डराउँदिनँ हजुर, अहिले पनि जाँदैन। म त उभाइरहेको छु एकैचोटि गर्नु
के भन्छ भन्छ दिमा।
दाल चाहिँ फेभरेट रहेछ साइनको जस्तै भन्छ।
यहाँ हालिदिनु न दिमा, सानो दिमालाई।
लु भान्जा
आँखा चाहिँ मोबाइलमा।
काइने स्यालमा मेसी पनि चामा चिसा मेसी पनि ल्याइराखेको छौँ।
मेसी दुई
बेसु
मेसी मेसी लु नप्पेको सिनीमा चानु चानु दिनु।
कसको मलाई
नप्पे तुवानीमा ल्याप्प लाएर अब नप अप्ठ्यारो छिने होला।
अप्ठ्यारो छि म छालो।
ले न बाना नि दिमा छु। यहाँनिर आउनु त।
लु। ए लगेर जान्दैमा नाम न।
नाम रङ खेल्छ भुइँमा हेम हेम लागेको।
उसको हात धोएर म
नै तालो खेल्छ क्या त।
पोलेर पो
मासु सबैलाई पोलेरै मन पर्दो रहेछ है।
मलाई
कसैलाई चाहिँ फेरि फ्राई गरेरै मनपर्छ, कसैलाई उसिनेर, आफ्नो आफ्नो चोइस। बेस्ट चाहिँ पोलेरै।
जेठा त खाँदैन।
हामी खाना खाएर
म पनि अहिले तपाईँको बहिनीहरू आएपछि खाजा खाने भएको छु, अस्ति खान्थेन क्या, पानी मात्रै खान्थेँ।
म पनि खाँदिनँ थियो।
दुई ग्लास पानी खान्थेँ।
यहाँ म दिन्छु र क्या।
पनि।
तिन तिन दुई पिस पो खाइहाल्यो
खाँदैन त्यो।
खै न भचारो मेमे हो गता कति।
मलाई नापी कातुने म कोको भनेको कातो न।
यो छ न।
त तुई खोइ जुत्ता कहाँ हो तेरो?
हेर्दैछ मलाई। बहिनी बहिनी जस्तो त हेर्ने चाहिँ मजाको।
यहाँ बस, यहाँ पक्र।
मात्रै हो कि मासु त अलिअलि खाएपछि सकिहाल्छ।
धेरै नै हालिदिनु भयो।
खानु नि खानु।
खानुहोस् है ज्वाइँ, ए ज्वाइँ अरे भाइ, खालि ज्वाइँको भन्दैछ केटा
बहिनी ज्वाइँ।
म यता भाइ।
भाइ।
भाइ खानुहोस् है। किन हेर्नु भयो?
मलाई पनि तपाईँको लालामा भइहाल्यो भयो भनिहालेँ।
तपाईँको त प्योर ज्वाइँ पो त।
थाहा पाएँ अब चाहिँ।
निकै रहेछ यो त खै त।
सानो मान्छे।
तपाईँ पनि खानु ल, पस्किदिन्छु।
म पनि खान्छु न।
मासुहरू गर्नु।
त्यति।
नमस्कार।
ए पुग्छ, म पुग्छ।
आफ्नो मासु खाइदिने रे।
यो मलाई हेर्दा।
दुईटा।
छोरी छ र बहिनी।
छोरी रहेछ, त्यही भएर जहिले खाइसक्नु भएन नि।
मन परेर
चेली रहेछ।
चम्रो।
खानु मन पर्दैन थियो अनि तल तल तल
राम्रो खालको रहेछ नि मासु।
कहिलेको
आफ्नो भाग छिटो खाने अनि बहिनीको भाग माग्ने।
आलु आलु काटेको नि केटा।
आलो चाहिँ हाल्यो।
सानोमा त म त्यस्तो पो गर्थेँ, आफ्नो भाग सकाउने अनि
सेङ्गो खसेको।
अँ, इसिया खस्छिन्छ। आलु हाले।
तँलाई याद छ?
यस्तो गर्नु पर्यो।
मासु मागे।
यस्तो गर्नु पऱ्यो होइन, अनि यहाँ यहीँ दाल हाल्नु पऱ्यो, अलिकति पऱ्यो।
नानीको पुरा थियो, म बिर्सी जान्छ होइन।
सम्झिनुपर्छ राम्रो राम्रो कुरा आफ्नो नानासँगको।
पिरो हुन्छ के भरे।
यो दाल मलाई
राम्रो राम्रो चिज छ क्या। नानाले माया गर्नुभएको
यहाँ ल्याउ त भाइ चाहिँ।
भनेको।
कान्छीहरू खाना।
खाना मागे कान्छी। ल यो चाहिँ मेरो माम दर्शकबिनहरू है।
स्याबास।
यो चाहिँ मेरो माम हो।
भने पेटी।
बाङ्गेका सम्झ्यो छ त मेरोमा त। खानु पर्यो दर्शकबिनहरू म पनि।
यो दाल है।
त्यहाँदेखि म दालहरू थाप्नु त भात।
तेल मात्रै खानु।
तेल तेल दिनु न दिनु। यहाँ ल्याउनु, अगाडि अगाडि ल्याउनु।
फेरि थपिदिएको, फेरि खाएँ मैले।
मासु खानुपर्छ नि त रुच्यो भने त।
हड्डी रहेछ तिम्रो। यो चाहिँ
म त मन चाहिँ लाग्छ, एक दुई चोक्टा खाएपछि।
मलाई सुँगुरको मासु त खान्छु के, अरू मासु
पहिला मैले 100 100 रुपियाँको मासु दुई
कसैले रुच्छ नि।
म एक दुई दिन भात थपेको छुइनँ है अलिक।
छाप हुन्थ्यो अनि अरू मासु फेरि रुच्दैन मलाई त।
म पनि धेरै त बोसो हुन्छ र
भैँसीको मासु खासै खाँदिनँ, एक दुई चोक्टा आयो भयो मलाई।
मैले खान्छु ल।
फेरि माने दाजु काटेको खाइदिनु न।
ओइ, यहाँ होस् न।
के हो?
मासु के?
ल पानी।
होइन नि, सुक्रो ऊ जोखाने।
ए जोखानी चोखानी।
पानी खाऊ।
हाम्रो मामा घरमा त होइन नि।
घर छेउमै काटेको रहेछ।
ए कसरी थाहा पाउनु भयो त?
हरिकाकाले लिएको नि त्यहीँबाट। सुँगुर पोलेको डोबे थियो बिहान आज
ल्याइदिनु हुँदो रहेछ है।
ल
भत्तोमा रोटमै बनाएको रहेछ।
थोरै।
हरिकाका आउँदै हुनुहुन्छ कि दिक्तेलबाट, ठ्याक्कै मासु बिक्री नभएर बढी भएको थिएछ क्या। अनि हरिकाकाले लु लानु भनेर दिइपठाएछ, हरिकाकाले मलाई दिएको कि बिहान।
ए
खाने भन्नु लो चाहिराखेको खाने भने।
हरिहरले चाहिँ माथिको हुक्कनीको हिजो काटेर झारिदिएको छ नि त।
ए ल अस्ति पनि काटेको होइन त्यहाँको त?
उसको माइली आएको छ कि छोरीमा देख्ने कि।
ए अँ
अस्ति काटेको त कान्छी बुढीको सुँगुर।
अँ
हिजो काटेको छ उसको आमाको गरे, हामीलाई त दिएन, माछा घर पनि पुगेन होला, पल्लो घर केजी झारिदिएको छ।
सानो थियो होला सुँगुर क्या।
आज चाहिँ
एक छाक चाहिँ जुराइदिनु भयो
भगवान्ले।
काकाले पनि।
ए तेरो आमाले त दिएन।
काटेपछि आँखा देख्दैन यहाँ काट्न थालेपछि।
ती हो के नके अमिताभ
फेरि त्यसो त त्यही भने मिलाएर काट्दैन है काटेपछि।
ए हप्ता 15 दिन काट्यो भने त ठिक हुन्थ्यो।
अनुको दालमा चाहिँ
टुटेको थिएन मासु नै, एक दिन काट्यो फेरि अर्को दिन मासु नै थपेको थपेको।
काटेपछि काटे काटे, नकाटेपछि नकाट्नु।
म त अमन भएँ।
आज सुँगुरको मासुमा मोमो कति मिठो हुन्छ।
हामी त बनायो त।
हामीले अस्ति बनायौँ।
मैले त खाएको छैन अहिलेसम्म त।
हेर्नुभयो
अँ हेरेको।
यत्रो तागत तिमीहरू खान्छन् यो नानी सानो।
मलाई चिन्नु भएन नि।
ए हेर्न मेरो चप्पल दिँदैछ।
रहेछ भनेर ताईलाई सोध्नु पर्यो भन्दै थिएँ।
अनि भेटेर
चा
म पुगेको।
आफैले
आज चाउमिन खाएको नि त हाम्रो र घटेकै छैन।
दाल खाने। हाम्रो फेरि चिसो पानीमा चाहिँ थुक्पा खाने थुक्पा हुन्छ, चाउमिन खान्छ, मोमो खाने मोमो चाहिन्छ, के गर्नु।
ए फोन है, ए फोन नछुनु ल, नछुनु है आसी है।
त्यहाँको त्यो झोल दिनु नि दिमालाई, सानो दिमा भात खाने होला। ग्रेभी हो झोला चाहिँ।
कस्तो
किन होला छेराची?
छेराची न पचाउँछ दिमा त। त्यो चोक्टा चाहिँ राखिदिनु त्यहाँ हो भाइलाई।
ऊ भाइको एउटा।
मेरो यहाँ चाहिँ पछि पचुत्त गरिराख्नु पऱ्यो, अहिले खाँदिनँ।
उमा हाल्नु सिल माथि बटुकोमा, त्योमा त ऊ निक्लिन्छ, हरियो निक्लिन्छ त्यहाँ त।
त्यति भए रुचाउँछ दिमा।
केमा राखौँ?
हो त्यहाँ। हो हो।
हेलो,
बच्चाले त हिँडाउनु पर्ने रहेछ हौ, अनि शुद्ध रहेछ।
म फोन भात खाँदैछु म। अघि गर्दा चाहिँ उठाउँदैन, अहिले चाहिँ चुप गरिरहेको छ।
तेरो बुढोले गाह्रो कुर्छ।
पाउँदैन। यहाँ नानीले मोबाइल हेर्दैछ। अहिले म गर्छु, भाइले यहाँ मोबाइल हेर्दैछ।
अहिले सिजनै हो नि त।
भोलि खाजा नदिकन
धेर हुन्छ खाना।
खाऊ खाऊ खाऊ।
धेर हुन्छ।
अलिकति बच्छ त तरकारी त, बोसो धेरै छैन नि, रातो रातो छ।
हुँदैन। जङ्क फुड
जबरजस्ती।
नम्ने
टुटो।
अस्तितिर केदार भाइले बनाएको गङ्गाले हेरेको होला चलिराखेको रहेछ, अनि खतरा छ त भनिरहन्छ क्या।
हो।
के चाहिँ खाना?
ल्याऊ, त्यो त नलाउनु न।
के हेर्दै खतरा छ मलाई पनि ज्यादा आमै।
त्यो त धेर भइहाल्छ नि, अर्को मलाई सार्नुपर्छ। लयालो भइरहन्छ क्या,
सर्च गर्नु त यहाँ कता ब्लक हाने अरे के, मैले खोइ खोल्नै आएन मलाई।
ए मेसेन्जरमा कल जाँदैन रे।
उताबाट खोइ के फोटो पठाइदिन्छु भनेको थियो, आएन भन्छ।
वाट्सएपमा पठाउनु लाउनु फोटो त, मेसेन्जरमा त क्वालिटी घटिहाल्छ।
वाट्सएपमै छैन।
हात धोएर हात
यसले झिक्नु, यसले झिक्नु, यो चोखै हो।
यहाँ छ त पुन्यु त ऊ।
ए
म अब मेरो मासु चाहिँ राख्छु बरु। कता कहाँ राख्नु यो मेरो मासु चाहिँ?
यहाँ राख्ने होइन भात?
नराख्ने त्यो होइन, हल्का तातो पानीले पानी मात्रै दिनु नि।
लास्टमा चाहिँ हाम्रो क्यामेराम्यान हाम्रो भाइले पहिला म खान्छु।
धेर हुन्छ कि
खाऊ न त्यति त, न भोलि खाऊ।
यसो हेर्दा सकिँदैन जस्तो त।
त्यो उ नै छैन क्या, रातो सेतो छैन।
सेतो छैन?
अँ धेरै धेरै सेतो छैन, खाइसक्छ भनेको क्या, खाइसक्छ भनेको।
ए म चाहिँ पुगेन भनेर।
छ धेरै छैन।
अब के के बनाउँछन् म पनि हेरिरहेको छु।
हो र?
के यहीँ नै के के बनाउँदैछन्, एउटाले मासु काट्ने कुरा
नबोल न फेरि, अब ज्यादा बोल्छ
एउटाले त ठुलो छ।
ए त्यहाँ
के हो कुरो अचम्म प्यारो।
तरकारी काटेको नि त्यो।
को रहेछ?
ए त्यहाँको भिडियो हेरेको क्या।
आमुसे खोल्चा गर्दैन है अहिले।
बहिनी
सुनिस् कान्छ?
क्याप्सिकमहरू।
आमुसे खोल्चा गर्दैन है।
हो त्यो हुन्छ हुन्छ फाइन।
दाल हालिदिनु त बहिनी मलाई। हालिसो त। अलि बाहिर बाहिरको ला, भित्रको हाल्नु न।
दाल आज धेरै सिकी गएछ।
ल दर्शकबिनहरू, अब चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ। हामी यहाँ चेली माइतीहरू गफ गर्दै बसिरहेको थियौँ। हामी चाहिँ अघि नै खानाहरू पनि खाइसकेको। सो यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा चाहिँ राम्रो लाग्यो होला। अब अन्तिम अन्तिम हो यो भिडियो हामी बहिनीहरूसित। अब चाँडै नै बहिनीहरू पनि फर्किँदैछ आफ्नो आफ्नो गन्तव्यतिर। अब कागजपत्र मिलाउनु पर्ने होइन। अब नयाँ शैक्षिक सत्र सुरु हुन आँटिसकेको छ, त्यसपछि फेरि भान्साहरू पनि स्कुल लाग्छ। त्यसले गर्दा छिटो छिटो गरेर गाउँ पुगेर अझै ठुली बहिनी चाहिँ सर्लाही हो, घर चाहिँ। अनि हाम्रो कान्छीको चाहिँ चिसापानी। अब कान्छीको चाहिँ अहिले हतार छैन अरू बनाउनको लागि, अब पछि दसैँको बेलामा आएर बनाउने अरे। कान्छीको चाहिँ ठुलीको चाहिँ अहिले चाँडो चाँडै गएर बनाउनु पर्ने अरे यसपालि नै। त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ छिटो छिटै बनाएर ज्वाइँ भान्जा र ठुली चाहिँ फर्किन्छ। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भने बाई बाई, नमस्कार, सी यू. सबैजनालाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।